नमस्कार। जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
विकास निर्माणका काम गर्दा जलवायु र वातावरणमा पर्ने प्रभावका बारेमा ध्यान दियौं। जलवायु मैत्री विकासमा जोड दिँदै जैविक विविधताको संरक्षण गरौं। जलवायु परिवर्तन रोक्न आजैबाट लागौं।
जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी कार्यक्रममा सुशासन कायम गरौं, पारदर्शिता र जवाफदेहिताका लागि पहल गरौं।
वातावरण र जलवायु संरक्षणलाई प्रोत्साहन गरौं। Transparency International Nepal.
हरेक महिनाको दोस्रो र चौथो आइतबार बिहान 11:40 बजे पाक्षिक रूपमा सञ्चालन हुने जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भएका छौं।
आजको कार्यक्रममा हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सञ्चालन गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम श्रोता माझ कतिको प्रभावकारी रहन गयो यसका बारेमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका संयोजक तुम्बरु गौतमसँगको कुराकानी, त्यसैगरी जलवायु परिवर्तनको असर र यसको सजगताका बारेमा पाटन संयुक्त क्याम्पसमा कार्यरत सह प्राध्यापक डाक्टर रिता सिंहसँगको कुराकानी र कार्यक्रमको अन्त्यमा टीआई नेपालले आजसम्म अर्थात् 10 श्रृङ्खलासम्म सञ्चालन गरेका कार्यक्रमहरूको छोटो रूपरेखा र जानकारी प्रस्तुत गर्नेछौँ।
कार्यक्रमलाई पूरा अवधि सुन्नका लागि हार्दिक अनुरोध गर्दछौं। कार्यक्रम आरम्भ गर्दैछौं। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सञ्चालन गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम श्रोतामाझ कतिको प्रभावकारी रहन गयो, यो बारे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका संयोजक तुम्बरु गौतमसँगको कुराकानीबाट।
रेडियो नेपालसँगको सहकार्य कस्तो रह्यो? कुराकानीको सुरुवात यहीँबाट गरी।
हामीले धेरै अगाडिदेखि नै रेडियो नेपाल, जसको कभरेज चाहिँ नेपालभरि नै छ, यस्तो रेडियोबाट हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका भ्रष्टाचार विरोधी सन्देशहरू हामीले प्रवाह गर्ने गरेका छौँ। त्यसकै सिलसिलामा यसपालि जलवायु परिवर्तनमा पनि सुशासन हुनुपर्छ, जवाफदेहिता बढाउनुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने उद्देश्य राखेर 10वटा एपिसोड प्रारम्भिक चरणमा सुरुवात गरेका हौँ। मलाई धेरै खुसी लागेको छ, आज हामी 9 एपिसोड पुरा गरेर 10औंमा आज पुगेकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यहाँहरूले जुन सहकार्य गर्नुभयो, यहाँहरूले सोचेकै जस्तो विषयवस्तुहरू 9वटा कार्यक्रमहरूमा प्रसारण भयो जस्तो लाग्छ?
यसमा हामीले रेडियो नेपालसँगै पहिल्यै सहकार्य गर्दैखेरि यस्तो यस्तो उद्देश्य राखेर यसरी यो ढाँचामा गर्ने भनेर भनेको हुनाले जे निर्धारित ढाँचा थियो त्यसमा ठ्याक्कै अनुसरण गरेर रेडियो नेपालले प्रसारण गर्न सक्षम भएको छ। त्यसका लागि पनि म रेडियो नेपाललाई धन्यवाद दिन चाहन्छु। मलाई भित्रैदेखि लाग्छ कि हामीले चाहेको जस्तो सूचनाहरू सबै ठाउँमा पुगेर त्यहाँका सूचनाहरू सङ्कलन गरेर हामीले दिए अनुसारै सबै सूचनाहरू प्रवाह गर्न हामी यस सहकार्य मार्फत सक्षम भएको जस्तो मलाई लाग्छ।
कार्यक्रमहरू प्रसारण भएपछि प्रतिक्रियाहरू पनि त्यस्तो केही पाउनु भएको छ?
हाम्रो नेपालीको एउटा बानी पनि होला, ठ्याक्कै राम्रो कुरा चाहिँ भनि नहाल्ने, भित्रभित्रै अनुसरण अनुकरण गरे पनि। त्यसैले त्यस्तो लिखित रूपमा नआए पनि मैले कता कता सुनेको छु र प्रत्यक्ष रूपमा पनि कतिपय नागरिकहरूबाट, साथीभाइहरूबाट पनि सुन्नमा आएको छ, तपाईँहरूको यस्तो यस्तो कार्यक्रम रहेछ है भनेर चाहिँ भन्न आएको छ। तर ठ्याक्कै लिखित रूपमा त्यस्तो चाहिँ आएको मैले देखेको छैन।
जलवायु परिवर्तनको क्षेत्रमा हुने लगानीलाई सदाचार र सुशासन हुनुपर्छ भन्ने विषय छनौट गर्नुको कारण चाहिँ के होला त?
यो के रहेछ भने ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको संसारभरिको एउटा नेटवर्क हो, जसले चाहिँ भ्रष्टाचार विरोधी हरेकै क्रियाकलापमा जहाँ भ्रष्टाचार छ या हुन सक्ने सम्भावना छ त्यसका लागि सचेतना फैलाउने, त्यो भ्रष्टाचार हुनबाट रोक्ने चाहिँ यो एउटा सञ्जाल हो, यो एउटा गैर सरकारी संस्था हो। त्यसैले यो जुन जलवायु परिवर्तनका नाममा संसारभरि अहिले एउटा ठुलो समस्या आइरहेको छ र त्यो समस्या सँगसँगै त्यसमा लगानीहरू बढ्दो रूपमा भइरहेका छन् र जहाँ लगानी हुन्छ त्यहाँ भ्रष्टाचार या अनियमितता हुने सम्भावना हुने भएकाले ट्रान्सपरेन्सी इन्टरनेसनल पुरै संसारभरि नै र त्यस अन्तर्गत ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा पनि यो कार्यक्रम सञ्चालन भएको हो र त्यसैको फलस्वरूप अहिले हामी यो कार्यक्रम भइरहेको छ।
सचेतना प्रदान गर्नको लागि चाहिँ हामी केही कदम अगाडि सरेको छौँ भन्ने चाहिँ लाग्छ हैन?
यो चाहिँ पक्कै लाग्छ। यस चाहिँ किन पनि लाग्छ भनेदेखि हामीले तथ्यहरू सङ्कलन गरेर ठाउँ ठाउँमा गएर त्यहाँका मानिसहरूका आवाजहरू लिएर प्रवाह गरेर अन्तर्क्रियाहरू गराएर जे होस् मान्छेहरूलाई दिमागमा भित्र छिराउने चाहिँ धेरै भरमग्दुर कोसिस गरेका छौँ। अब एउटा सशक्त माध्यम भनेको सूचना नै हो र त्यसमा पनि रेडियो नेपाल जस्तो सशक्त माध्यमलाई हामीले सहकार्य गर्न पाएका छौँ र रेडियो नेपाल मार्फत सम्पूर्ण सूचनाहरू चाहिँ प्रवाह गर्ने हाम्रो जमर्को लिएका छौँ।
यहाँहरूले त थुप्रै ठाउँमा कार्यक्रमहरू अन्तर्क्रियाहरू गर्नुभयो, युवाहरू यो विषयमा चनाखो पाउनुभयो?
ठ्याक्कै तपाईँले राम्रो कुरा सोध्नुभयो। हामीले युवाहरूलाई विशेष गरी फोकस गरेका छौँ यस सन्दर्भमा, किनभने धेरै कलेजहरूमा युनिभर्सिटीहरूमा पनि हामी प्रत्यक्ष रूपमा क्लास क्लासमा पुगेर एक एक घण्टाको उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूलाई सूचना प्रवाह गर्ने, जलवायु परिवर्तनका विषयमा उहाँहरूलाई सिकाउने काम चाहिँ हामीले यस सिलसिलामा गरेका छौँ। र यहाँहरूलाई जानकारी पनि दिउँ कि अब आउँदो कार्यक्रममा चाहिँ हामी जहाँ जहाँ पनि पुगेका छौँ विद्यार्थीहरू समक्ष कलेजहरू मार्फत ती कलेजहरू सबैलाई राखेर एउटा समग्रमा एउटा प्लेटफर्म जस्तो बनाएर उहाँहरूलाई यस विषयमा अझ सशक्त रूपले लाग्नको लागि प्रेरणा दिने उद्देश्य राखेका छौँ। त्यसै गरी नै प्रभावकारी रूपमा युवाहरूलाई समेत संलग्न गरेर यो अभियान अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो।
यहाँहरूले यसरी कार्यक्रम गरिराख्दाखेरि साँच्चै नै जलवायु परिवर्तनको क्षेत्रमा आएको लगानीमा सुशासन र सदाचार पाउनु भएको छ त?
फेरि पनि तपाईँले अलिक कडै प्रश्न सोध्नुभयो। अब यसको लगानी अहिले हामी गरिरहेछौँ। लगानी भन्नाले हामीले यो एडभोकेसी गरिरहेछौँ, वकालत गरिरहेछौँ, तर अब यसको कति ठ्याक्कै प्रतिफल आउँछ भन्ने कुरा चाहिँ अब हाम्रो यो वकालतले मात्रै निर्धारण गर्ने कुरा भएन। राज्यको नियम, राज्यको पोलिसी अनि नागरिकहरूको त्यस बेलाको उहाँहरूको जागरण सबै कुराले यसलाई निर्धारण गर्ने हुँदा अब हामीले हाम्रो पाटो गर्ने हो, हाम्रो भागमा परेको काम हामीले गर्ने हो र अरू धेरै पाटाहरूबाट पनि सहयोग नभइकन चाहिँ यसले पूर्ण रूपले प्रतिफल पाउँछ भन्ने त अलिक गाह्रै कुरा हो।
रेडियो नेपाल सुनेर बस्नुभएका तमाम आम श्रोताहरूलाई यहाँको भन्नु केही छ?
हाम्रो जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम 10औं एपिसोड समापन हुन गइरहेको छ। फेरि पनि आगामी अन्य कार्यक्रमहरू लिएर तपाई समक्ष आउनेछौँ। हामीलाई 10औं एपिसोडसम्म साथ दिनुभएकोमा, जलवायु परिवर्तनमा सुशासनका लागि हामीले गरेको आह्वानलाई सुनिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ र हामी यहाँहरूलाई फेरि पनि निवेदन गर्दछौँ कि जलवायु परिवर्तनको विषय ठूलो विषय बन्न गएको छ र यसमा सबै सजग हौं, सतर्क हौं र जलवायु परिवर्तनका विषयमा हामी सबैले यसका लागि लागि पर्यौं।
अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब हामी राख्दैछौं जलवायु परिवर्तनको असरले हाम्रो जस्तो मुलुकमा पुर्याउन सक्ने असर र यसका बारेमा अबका दिनमा क्षति न्यूनीकरणमा हामीले अपनाउने सजगताका बारेमा पाटन संयुक्त क्याम्पसमा कार्यरत सह प्राध्यापक डाक्टर रिता सिंहसँग गरिएको कुराकानी।
जलवायु परिवर्तन भनेर हामीले खास केलाई बुझ्दछौँ होला, यहीँबाट सुरु गरौँ त।
बेसिकली जलवायु परिवर्तन भनेको चाहिँ अब हामीले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ क्लाइमेट चेन्ज भनेर बुझिन्छौँ। अनि क्लाइमेट चेन्ज भन्दाखेरि चाहिँ फेरि हामीले मोस्ट अफ the पिपलले चाहिँ के सोच्छन् त भन्दाखेरि यो चाहिँ क्लाइमेट चेन्ज ह्युमन इन्ड्युस्ड हो, एन्थ्रोपोजेनिक हो भनेर बुझ्छन्। तर वास्तवमा भन्नुपर्दा चाहिँ क्लाइमेट चेन्ज नेचुरली पनि हुन्छ र एन्थ्रोपोजेनिकली ह्युमन इन्ड्युस्ड पनि हुन्छ। तर चाहिँ अहिले के भइरहेको छ त भन्दाखेरि ह्युमन इन्ड्युसको चाहिँ ह्युमन इन्ड्युस एक्टिभिटी चाहिँ त्यसको ओभरकम अथवा त्यसको एक्टिभिटिज धेरै भएको भएर चाहिँ हामीले क्लाइमेट चेन्जलाई चाहिँ ह्युमन इन्ड्युस भनेर बुझ्छौँ।
हजुर।
तर यो हुन चाहिँ नेचुरली पनि अब नेचुरल क्लाइमेट चेन्ज थ्योरीले चाहिँ त्यसलाई 6वटा 7वटा थ्योरीहरू छ जसले चाहिँ क्लाइमेट चेन्ज चाहिँ नेचुरली हुन्छ, ओसन करेन्टहरूबाट अथवा सोलर भेरिएबिलिटीबाट पनि हुन्छ। तर चाहिँ हामीले यस्तो हामीले ह्युमनलाई चाहिँ किन हामीले दोष दियौँ त भन्दाखेरि हाम्रो एक्टिभिटिजले चाहिँ ओभरकम धेरै भयो, ओभर पावर भयो, सो क्लाइमेट चेन्ज भयो। त्यो चेन्ज भनेर के हो त भन्दाखेरि त्यसमा हाम्रो जुन हामीलाई डेली चाहिने पानी, हावा पानीमा चाहिँ परिवर्तन हुनुलाई नै क्लाइमेट चेन्ज चाहिँ भन्छौँ हामी, होइन?
हजुर, अहिले पछिल्लो पटक हाम्रो देशमा पनि जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न नोक्सानीहरू र यसको क्षतिको व्यवहार हामीले भोग्नु परेको अवस्था बनिन्छ, होइन?
हजुर हजुर
अनि जलवायु परिवर्तन ल्याउने समस्याहरू खास गरी के हुन सक्दछन् होला?
हजुर हजुर। मेन हाम्रो ओभरकम भनेको ह्युमन एक्टिभिटिज नै हो, होइन? नेचुरल पनि हुन्छ, नेचुरली पनि क्लाइमेट चेन्ज भइ नै रहेछ, तर ह्युमन एक्टिभिटिज, हाम्रो लग्जरी लाइफ भनौँ न, हाम्रो लाइफस्टाइल, हाम्रो अहिले धेरै कुराहरू हाम्रो चेन्जेस भइसकेको छ, मोडर्न टेक्नोलोजीहरू आएको छ, होइन? हामीलाई चाहिँ इन्डस्ट्रिजहरू चाहिन्छ, त्यो हाम्रो लाइफस्टाइल भनौँ न, त्यो मोडर्न एक्टिभिटिज लाइफस्टाइलले नै हो एकदमै परिवर्तन आएको। फर इक्जाम्पल हामीले एसी युज गर्छौँ, होइन? एसीहरू युज नगरी बस्न सकिन्न, एसी युज गर्छौँ, होटल चाहियो, होइन? टुरिज्महरू सेक्टर्सहरूलाई पनि एक्सपान्ड गर्नु पर्यो, होटल बिजनेसहरू चाहियो। त्यसले गर्दाखेरि हाम्रो डिमान्ड, ह्युमन डिमान्ड चाहिँ एकदमै लग्जरियस लाइफतिर गएको भएर ह्युमन डिमान्ड चाहिँ हाई भयो, पपुलेसन ग्रोथ धेरै भयो र त्यसले गर्दा चाहिँ यसले चाहिँ क्लाइमेट चेन्जको असरहरू चाहिँ देख्यो। मेन देखिने भनेको नै हामीलाई चाहिने खानेपानी भयो, होइन?
हजुर
बायोडाइभर्सिटी, जैविक विविधतामा पनि यसले असर गर्दैछ, असर पारिरहेको छ। हामीलाई चाहिने क्वालिटी र क्वान्टिटी अफ वाटर, जुन हामीलाई चाहिने मात्राको वाटरहरू हामीले पाउँदैनौँ र वाटर धेरै भए पनि थोरै भए पनि हामीलाई त त्यो बेफाइदा नै, वाटर धेरै भए पनि फाइदा बेफाइदा पनि छ, थोरैको फाइदा बेफाइदा पनि छ, होइन?
हजुर
फेरि वाटर धेरै भइदियो भने फेरि वाटर इन्ड्युस डिजास्टर्सहरू जुन हामीले एभ्री इयर हाम्रो मनसुन सिजनमा देखि नै रहेका छौँ, होइन? त्यो वाटर इन्ड्युस डिजास्टर धेरै भइदियो भने पनि त्यो डिजास्टर्सहरूमा जान्छ। थोरै भयो भने त अब हामीलाई हाम्रो अब बेसिक सेनिटेसन रिलेटेड प्रब्लम्सहरू हुनसक्छ, होइन?
हजुर
अनि माछाहरू अथवा जैविक विविधताहरू पानीको नासिन सक्छ र अल्टिमेटली यो दुःख हुने भनेको नै ह्युमन लाइभलीहुडलाई हो, होइन?
हजुर
मान्छेलाई हो। एग्रिकल्चरहरू कम प्रडक्सन भएर फुड इन्सेक्युरिटीको प्रब्लम्सहरू आउन सक्छ, होइन? त्यो नै मेजर इम्प्याक्ट भनेको चाहिँ हाम्रो चाहिँ खाना पानी लाइभलीहुडमा नै हुन्छ यसको इम्प्याक्ट चाहिँ।
हजुर। अनि जलवायु परिवर्तनको कारणबाट हुने समस्या र यसको क्षतिको न्यूनीकरणका लागि चाहिँ राज्य तहबाट अर्थात् सम्बन्धित निकायबाट अर्थात् पालिका स्तरबाट अर्थात् सम्बन्धित सरोकार निकायबाट के कस्ता प्रयासहरू भएको देखिन्छ?
हजुर, यो त कामहरू चाहिँ भइरहेको छ। हाम्रो क्लाइमेट चेन्ज त्यो मिनिस्ट्री अफ फरेस्ट, MOFE भन्छ नि, Ministry of Forest and Environment हाम्रो इस्टाब्लिस भएको छ। त्यसमा डिफ्रेन्ट लेभल, डिफ्रेन्ट रुल्स रेगुलेसन्सहरू चाहिँ बनेको छ र अनि विभिन्न सङ्घ संस्थाहरू पनि यसमा लागिरहेछन्। र अहिले रिसेन्टली हाम्रो NDC, nationally determined contribution 3 को पनि कन्डिसनल अनकन्डिसनल चाहिँ टार्गेट्सहरू डिफ्रेन्ट सेक्टर्समा आएको छ, होइन? त्यसले धेरै मात्रामा चाहिँ त्यो टार्गेट जसको पोलिसिजहरूले चाहिँ हाम्रो लोकल लेभलमा नै चाहिँ 80% अफ क्लाइमेट फाइनेन्स पुर्याउने र लोकल लेभलमै काम गर्ने भनेर डिफ्रेन्ट 3वटा प्रोजेक्ट्सहरू पनि उनीहरूले सकिसकेको अवस्थामा छ। त्यसै गरी त्यो प्रोजेक्ट्सहरू थ्रुबाट चाहिँ डिफ्रेन्ट उनीहरूले लोकल लेभलमा नै गएर कामहरू गरेका छन्, होइन, गभर्मेन्ट लेभलबाट। त्यसै गरी त्यो 3टा प्रोजेक्ट चाहिँ कम्प्लिट पनि भइसकेको छ, NCCSP अनि CA Karnali र CCRWME भन्ने यो 3टा प्रोजेक्टले चाहिँ टोटल क्लाइमेट फाइनेन्सको चाहिँ 80% बजेट चाहिँ लोकल लेभलमा नै जाने, त्यो लोकल लेभलमा खर्च गर्ने भनेर क्लाइमेट रिलेटेड डिफ्रेन्ट कामहरू चाहिँ भएको छ।
आम व्यक्तिहरू जसले खेती किसानी गर्नुहुन्छ, होइन, आफ्नो दैनिक घर धन्दा गर्नुहुन्छ, उहाँहरूसम्म पनि हामीले यो जागरण ल्याउन सक्यौँ भनेदेखि अर्थात् यसको चाहिँ सचेतना दरलाई बढाउन सक्यौँ भनेदेखि चाहिँ त अझ राम्रो भएर जान सक्ने थियो र जलवायु परिवर्तनको असरको न्यूनीकरण गर्नलाई चाहिँ टेवा पुग्ने थियो नि।
हजुर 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 हजुर
यतातर्फ पनि सोच्नुपर्ने हो कि?
हजुर हो, त्यसको लागि चाहिँ अब के गर्नु पर्यो, त्यो लोकल लेभलमा जाने भनेको चाहिँ एउटा गभर्मेन्ट लेभल एनजिओजहरू त भइहाल्यो, होइन? अर्को चाहिँ रिसर्च, हामीले जुन मास्टर्स लेभल पढाइ हुन्छ, environmental science bachelors masters level पढाइ हुन्छ, त्यो डिफ्रेन्ट कलेजहरू मिलेर डिफ्रेन्ट स्टेक होल्डर्सहरू मिलेर चाहिँ अनि गभर्मेन्ट सेक्टर्सले पनि इन्भेस्टमेन्ट गर्न सक्छ प्रोजेक्ट्सहरूको लागि, होइन, ग्रान्टहरूको लागि।
हजुर
त्यो भइ पनि रहेको छ। रेक्टर अफिसबाट चाहिँ नेसनल प्रायोरिटी प्रोजेक्ट्सहरू भनेर चाहिँ त्योहरू पनि उहाँहरूले फन्डिङ गर्नुहुन्छ। मेरो विचारमा चाहिँ रिसर्च प्रोजेक्टहरू चाहिँ गाउँ गाउँमा जहाँ, होइन, अब त्यो निड बेसिसमा कहाँ के प्रब्लम छ, प्रब्लम आइडेन्टिफाई गरेर ठाउँ ठाउँमा चाहिँ स्टुडेन्ट्सहरू, होइन, स्टुडेन्ट्स नै भनौँ न, स्टुडेन्ट्सहरूलाई चाहिँ सर्च गर्न डिफ्रेन्ट कलेजको टिचर्सहरू भनौँ अथवा उहाँहरूले चाहिँ प्रमोट गर्नुभयो भने, उहाँलाई एन्करेज अथवा मोटिभेसन गर्नुभयो भने पनि होइन, र नेसनल लेभलको प्रोजेक्टहरू पनि ल्याएर रिसर्चको लागि चाहिँ पैसा छुट्यायो भने, रिसर्चको लागि चाहिँ फन्ड एलोकेसन अझै राम्रो गर्न सक्यो भने चाहिँ त्यो प्रब्लममा स्टुडेन्टहरू त गाउँ गाउँमा जाने भयो, उहाँहरूले बुझाउने भयो, बुझाउन सक्नुहुन्छ। अरू डिफ्रेन्ट स्टुडेन्टहरू हुनुहुन्छ होइन, काठमाडौँमा कहाँ कहाँबाट सबै जिल्लाहरूबाट आउनुभएको छ होइन, अनि उहाँहरूलाई पनि चाहिँ त्यसमा एन्करेज गरेर मोटिभेट गरेर रिसर्चमा रिसर्च ग्रान्टहरू दिएर आफ्नो उहाँहरूको गाउँ गाउँमा उहाँलाई पुर्याउन सक्यो भने चाहिँ यो हाम्रो प्रब्लम चाहिँ एकदमै स्मुथली सल्भ हुन सक्छ भन्ने मलाई विश्वास लाग्दछ।
हजुर हजुर। अब जाँदा जाँदै जस्तो टिआई नेपालले यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हुन जाने क्षति न्यूनीकरणलाई चाहिँ होइन रखवारी गर्नका लागि सम्बन्धित निकायले के कसरी काम गर्नुभएको छ त्यस बारेमा पनि जानकारी दिने उद्देश्यका साथ यो रेडियो कार्यक्रम सञ्चालन गर्दै आएको छ होइन।
हजुर
10औं श्रृङ्खलामा छौँ आज हामी तपाईँसँग यो बोल्दै गर्दाखेरि होइन।
हजुर
अब सचेतनाको दरलाई बढाउनको लागि चाहिँ त यस्ता रेडियो कार्यक्रम सञ्चालन गरेर पनि आम मानिसको बीचमा पनि पुगेर हामीले सन्देशहरू प्रवाह गर्न सकिन्छ र विज्ञहरूको कुरालाई पनि राखेर अर्थात् सरोकार निकायका भनाइहरूलाई पनि राखेर पनि क्षति न्यूनीकरण गर्नमा सहयोग पुग्थ्यो नि।
हजुर सकिन्छ। हजुर
अब रेडियो कार्यक्रमलाई पनि वृद्धि गरेर ल्याउनु पर्ने हो कि के लाग्छ यहाँलाई, अन्त्यमा भनिदिनुहोस् न।
हजुर, त्यो त एकदमै राम्रो। सूचना भनेको त फर्स्टमै आउँछ, जसले पनि हामीले रेडियो टेलिभिजनहरू चाहिँ अब सबैतिर पुगिसकेको छ मोस्ट अफ the डिस्ट्रिक्टमा होइन, त्यो सूचना त फर्स्टमै आउँछ। अनि मेरो सेकेन्डमा भनेको चाहिँ हामीले रिसर्चमा पनि हामीले मनी र टाइम इन्भेस्टमेन्ट गर्न सक्यो भने त्यो पनि हुन्छ। तर रेडियो कार्यक्रम अब टेलिभिजन कार्यक्रम जुन नाटकहरू हुन्छन् होइन, तिनीहरू त एकदमै प्रभावकारी बेस्ट नै भइहाल्यो।
अहिले यहाँहरू समक्ष हामीले राख्यौं पाटन संयुक्त क्याम्पसमा कार्यरत सह प्राध्यापक डाक्टर रिता सिंहसँग गरिएको कुराकानी। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम सञ्चालन गरेको यो 10औं श्रृङ्खला हो। यो नै आजको अन्तिम श्रृङ्खला हो। यस अवधिमा जलवायु परिवर्तन न्यूनीकरणको क्षेत्रमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्था, विभिन्न निकाय, स्थानीय पालिका, कलेज तथा विद्यालय तह जलवायु परिवर्तनको क्षेत्रमा कार्य गर्ने सरोकार निकायका प्रतिनिधिमा जलवायु परिवर्तनका क्षेत्रमा भएका गतिविधिहरूका सामग्रीहरू समेट्ने प्रयास गर्यौं। यो बारेमा स्मरण स्वरूप अब हामी छोटो रूपरेखा र जानकारी प्रस्तुत गर्दैछौं।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले 2081 फागुन 25 गतेदेखि जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम सञ्चालन गर्ने क्रममा पहिलो श्रृङ्खलामा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग कार्यक्रम सञ्चालनको उद्देश्यका बारेमा कुराकानी सहित चन्द्रगिरी नगरपालिका र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनको क्षेत्रमा गरेको कामका बारेमा रिपोर्ट र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव डाक्टर सागरराज शर्मासँग कुराकानी गरेका थियौं।
त्यस्तै गरी दोस्रो श्रृङ्खलामा स्थानीय तहका सरकारले जलवायु परिवर्तनका क्षेत्रमा गरेका कार्यको बारेमा ललितपुर जिल्लामा रहेको कोन्जोसोम गाउँपालिका र ललितपुर महानगरपालिकाका प्रतिनिधिहरूसँग कुराकानी गरेर तयार पारिएको एक रिपोर्ट र जलवायु विज्ञ डाक्टर यादव कणेलसँग गरिएको कुराकानी प्रस्तुत गरेका थियौं।
त्यसैगरी तेस्रो श्रृङ्खलामा जलवायु र ऊर्जा सम्बन्धी कार्यमा अनुसन्धान गर्दै आउनुभएका विज्ञ शीला शर्मासँगको कुराकानी र वायु प्रदूषण र स्वास्थ्य सम्बन्धी रिपोर्ट प्रसारण गरेका थियौं।
चौथो श्रृङ्खलामा आएर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष एवं सल्लाहकार पद्मिनी प्रधानाङ्गसँगको कुराकानी र चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 ले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न गरेका कामका बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गरेका थियौं।
यसै क्रममा पाँचौं श्रृङ्खलामा त्रिभुवन विश्वविद्यालयमा कार्यरत डाक्टर भरत प्रसाद भण्डारीसँगको कुराकानी, यसका साथै पाटन संयुक्त क्याम्पसमा कार्यरत डाक्टर नारायण प्रसाद गैरेसँग गरिएको कुराकानी र शङ्करापुर नगरपालिका वडा नम्बर 5 मा भएको कार्यक्रमको सेरोफेरोमा एक रिपोर्ट तयार पारी यसै कार्यक्रममा विषयवस्तुका साथ प्रसारण गरेका थियौं।
छैठौं श्रृङ्खलामा हामीले दक्षिणकाली नगरपालिका वडा नम्बर 8 मा सञ्चालित वाटर रिचार्ज पोखरी निर्माणका बारेमा सोही ओडाका वडाध्यक्ष यस कुमार वाइबाको विचार समेटेका थियौं भने त्यसै वाटर रिचार्ज पोखरीका बारेमा तयार पारिएको रिपोर्ट र साथै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालसँग गरिएको कुराकानी समेटेका थियौं।
सातौं श्रृङ्खलामा दिल्ली बजार कन्या क्याम्पसका प्रमुख अपराजिता अर्यालले जलवायु परिवर्तनका बारेमा दिनुभएको विचार, दिल्ली बजार कन्या क्याम्पसमा आयोजित विद्यार्थीहरू लक्षित कार्यक्रमका बारेमा रिपोर्ट र त्रिभुवन विश्वविद्यालयका वातावरण विज्ञान विभागका उप प्राध्यापक तथा वातावरण विज्ञ राजु चौहानसँग गरिएको कुराकानी पनि यसै कार्यक्रमको विषय सामग्रीको रूपमा सातौं श्रृंखलामा समेटेका थियौं।
आठौं श्रृंखलामा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जलवायु परिवर्तनको क्षेत्रमा रकम छुट्याउने गरिएको छ कि छैन त, यसका बारेमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग गरिएको कुराकानी, त्यस्तै गरी जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि पत्रकारहरूको भूमिकाका बारेमा तयार पारिएको रिपोर्ट र जलवायु परिवर्तनको असरमा हामीले अपनाउने सजगताका बारेमा कान्तिपुर सिटी कलेजका प्राध्यापक एवं आम संचार क्षेत्रमा कार्य गर्नुहुने रामकृष्ण रेग्मीसँगको कुराकानी प्रस्तुत गरेका थियौं।
त्यसैगरी नवौं श्रृंखलामा जलवायु परिवर्तनबाट क्षति न्यूनीकरणमा हामीले अपनाउने सजगताबारे आइसेट नेपालका कार्यकारी निर्देशक कञ्चनमणि दीक्षितसँगको कुराकानी, वातावरण विज्ञानमा अध्ययनरत विद्यार्थीहरूले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि विनियोजित बजेट खर्च हुने सन्दर्भमा सदाचार र सुशासन कायम छ कि छैन भन्ने कुरा कतिको बुझेका छन्, यो विषयमा केन्द्रित हुँदै एक रिपोर्ट प्रसारण गरेका थियौं। र आज हामीले सञ्चालन गरेको यो कार्यक्रमको दशौं श्रृंखला हो। दशौं श्रृंखलाका विषय सामग्री त यहाँहरूले सुनि पनि सक्नुभएको छ।
मानवीय त्रुटिका कारण जलवायु परिवर्तन भइरहेको छ। पृथ्वीमा तातोपन या चिसोपन असाधारण किसिमले बढिरहेछ। यसबाट विकसितदेखि विकासशील देशहरूले ठूलो पीडा भोगिरहेका छन्।
विकासको नाममा विनाश निम्ति रहेको छ। जल, स्थल र वायु प्रदूषण हुने कार्य बढ्दो छ।
सबै मिली रुख रोपौं, प्रकृतिको संरक्षण गरौं, प्राणीहरूको रक्षा गरौं, मानव सभ्यता बचाऔं।
वातावरण र जलवायु संरक्षणलाई प्रोत्साहन गरौं। Transparency international Nepal.
आजको लागि जलवायु परिवर्तन सम्बन्धी कार्यमा सदाचार र सुशासन रेडियो कार्यक्रम यति नै। कार्यक्रमबाट प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै कार्यक्रम उत्पादनबाट हरि गिरी र रिता तिमल्सिना पनि बिदा हुन्छौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।